कसरी पढ्नु कि म के भनेर कसरी बुझ्नु गाइस?
अब चाहिँ कुट्नु पर्छ। Puppy, puppy, hello. Hey guys, नमस्ते। Welcome back to our channel. I hope तपाईँ सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ बिहानको 8 बजी छ होइन। 8 बजी चाहिँ म एकदम काममा जुटिरहेको छु। के काममा भने अब हाम्रो छिमेकी सानो घर चाहिँ अब भत्काएर ठुलो, हाम्रो छिमेकी सानो घर चाहिँ भत्काएर ठुलो बनाउने भन्नुभयो। अनि त्यहाँ चाहिँ एकजना दाइ बस्नुहुन्थ्यो। अनि दाइ चाहिँ यहाँ सर्नु पर्ने भयो हाम्रो रुममा। अनि उहाँको दाइको चाहिँ खुट्टा चाहिँ कस्तो छ अवस्था म तपाईँहरूलाई देखाउँछु। त्यही भएर मैले चाहिँ सामानहरू चाहिँ यता सारिदिइरहेको छु है त गाइस। हेर्नु सक्यो? अझै सक्यो दाइ? सामानहरू चाहिँ यति चाहिँ आइपुगिसकेको छ गाइस। अब अझै अब सकिन लागेको लगभग। नानी यो बाल्टिन दुइटा ल्याऊ त, सानो चाहिँ ल्याउस्, तिमीले ठुलो सक्दैन होला। ल घाम लाग्यो। Good morning, good morning guys भन्दा भुन्टी यता ओइ ल ल भनेको छ त फोन एकछिन भ्लगमा हाई गर्नुहोस्। रोहन उहाँ हाई गर। बिहानै अब स्कुल जानुपर्छ। ओइ आमै सरी सरी सरी, यसले यो खोइ के पाक्यो, खाजा पाक्यो, कसले बनाएको यो? हजुरबालाई नि बोलाउनु पर्ने नि त। चाहिँ लगभग भत्किसक्नु भएको रहेछ, सकाउनु भएको रहेछ। थप्ने भन्दै हुन्थ्यो यो घर चाहिँ थप्नुहुन्छ होला अब। हेलो गाइजहरू, हाई गर खै। अब हामी स्कुल लाग्यौँ भन्नुहोस्। यहाँ अलि राम्रोसँग लाउ न। ल ल जाउँ, आज अङ्कलले पुऱ्याउने ल स्कुल। हेलो रोहन, हामी चाहिँ स्कुल जाँदैछौँ है गाइजहरू। बाबुले चक्लेट नि दिने रोहनलाई।
क्रिमको उसमा हो कि
रोहनलाई चक्लेट नि दिने आज, सबै दिने। ल कुन चक्लेट छानिहाल ल। यो खाने लु। अन्त यो निकालिदिनु त एउटा एउटा, अहिले एउटा एउटा मात्रै लिनुहोस्। कति पैसा आन्टी?
Good morning. आँखामा आँखा जोड्दैछ। खोइ त खोल्नु त त्यो ढोका।
म चाहिँ नुहाइधुवाइ गरिसक्यो अहिले चाहिँ। अब लुगा धुने पालो गाइज। के गर्नु, लुगा त धुनै पऱ्यो। लुगा धुनलाई हेर्नु त गाइज कति छ लुगा आजको, एक बाल्टिनभन्दा नि बढी छ लुगा चाहिँ। झोलादेखि लिएर खोलासम्म सबै छ गाइज, धुनुपर्ने हुन्छ।
गाइज, मैले यो थालस भनेको नि बुझ्नै सकिएन गाइज। यो बरु एल्गी यहाँ चाहिँ के छ भने thallus, describe the range of thallus in algae with suitable example भनेको छ कि क्वेसनले चाहिँ। यो क्वेसन इम्पोर्टेन्ट, धेरै धेरै इम्पोर्टेन्ट भन्दा पनि ठिकै ठिकै इम्पोर्टेन्ट क्वेसनै रहेछ। यो थालस इन एल्गी भनेको छ नि त, यो बरु मैले आलस भनेको ठ्याक्कै बुझ्थ्यो है गाइज। अनि यो थालस भनेको अलिक थालस भने चाहिँ ठ्याक्कै बुझ्नै सकेन है गाइज। अनि बरु खालस भने भए नि ठ्याक्कै बुझ्थेँ कि मैले, आलस भने भए मैले सुनेकै कुरा भन्थ्यो है, तर यो थालस सुनेकै छैन यार, कसरी पढ्नु कि म के भनेर कसरी बुझ्नु गाइज, अनौठो लागिरहेको छ कि आज बल्ल सुरु गर्दैछु है। अब इक्जाम आउनलाई त्यही 10-15 के अरे 20-25 दिन मात्रै बाँकी छ, एक महिना भनौँ ठ्याक्कै, एक महिना ठ्याक्कै बाँकी छ भनौँ है। भर्खर सुरु गरेकै थालस भनिदिएको छ यो त्यो है। अनौठो अनौठो शब्दहरूले मलाई पिरोलिरहेको छ कि गाइज, यो दिमाग कञ्चट तातिरहेको छ अहिलेतिर है। त्यही पनि म यहाँ भर्खर एक पाना चाहिँ लेख्न भ्याइसकेको छ एल्गीकोमा चाहिँ। कस्तो हुन्छ let's see, exam चाहिँ होप गर्छु, आशा गरौँ इक्जाम धेरै राम्रो गरौँ भन्ने विचार छ। के छ कस्तो हुन्छ यस्तै छ है, गाह्रो छ है। हेलो गाइज, आइपुग्यो फाइनल्ली हाम्रो सुसा रोमन बाबु पनि पढेर भ्याइसकेर आइसक्यो होइन। कस्तो पढ्नुभयो बाबु? राम्रो पढ्नुभयो? चक्लेट खानुभयो कि नै?
सर त आएको थिएन, चक्लेट त खा।
अङ्कलले किनिदिएको चक्लेट खानुभयो कि भएन?
भयो।
कपी हराएर के अरे गर्नुभयो कि ल्याउनु भयो?
ल्यायो।
ल्यायो भाइ?
भाइ सुतिरहेको।
ए आएर सुतिसक्यो?
आयन सुतिरहेको।
गुड। खोइ यता आऊ। गुड।
अनि टच किन बाले?
रोमन टच? रोमनले राम्रो पढ्नु भएको छ अनि टच बालेर हाम्रो भिडियो बनाइदिनु पर्छ नि त मेरो बाबुले राम्रो पढेपछि त। हस्, अब ड्रेस चेन्ज गर्नुहोस् अनि खाजासाजा खानुहोस् अनि के अरे गर्नुहोस् ल। हस्, ओके छ त।
अनि बुढो बाटो हुँदैन।
होइन, त्यहाँ चाहिँ खाऊ।
अनि
यहाँबाट नदिकन है, यहाँबाट चाहिँ नदिकन, यहाँबाट चाहिँ खाऊ।
उइ उइ उइ।
सुपर, मिठो छ।
मिठो छ। ल यहाँ।
खाऊ। हामी चाहिँ आज गुड। रोमन यहाँ टेबल मुनि लुकेर माम नखाएर आज रोमनलाई अब के पनिसमेन्ट दिउँ गाइज भन्नुहोस्। अब रोहनले माम खानु भइसक्यो। गुड। हम्मा 4 लाखका साइली हो मैले। गुड। हाम्रो बाबुले एकदम मजासँग खाना खाँदै हुनुहुन्छ। रोमन, रोमन ल्याऊ, रोमन गर्ने। रोमनले कतिको खाँदो रहेछ आज हेरौँ है त गाइज। रोमनले चाहिँ माम छुको पनि छैन यहाँ, जस्तोको त्यस्तै राखेको छ। अब खुवाएर हेरौँ रोमनले खाँदो रहेछ कि नखाँदो रहेछ है त गाइज। आज रोमनलाई फेरि अर्को आज खायो भने चाहिँ फेरि मोबाइल हेर्ने के अरे युट्युब हेर्न दिने भनेर सोचिरहेको छु।
आज एक दिन मात्रै भने होइन?
ल खाऊ।
एक दिन मात्रै भने होइन?
आज नि देखाउँछु। ल ल खाऊ, ल खाएर देखाउ त। युट्युब हेर्ने भए है छिटो। 1 2 3 छिटो।
अङ्कल जानु भएपछि
1 3 4 5।
माथि सिधा सिधा परेर छिटो।
5 6 7 8 9।
छिटो खाऊ न। ल।
1 3 4 5 6 7 8।
एक थोप पनि खाएन, अब युट्युब हेर्दैन। ल अब रोहनको पालो है, रोहनको पालो चाहिँ खान्छ। ल 1 2 3। गुड। रोहनले चाहिँ खानुभयो है त। ल रोमन, अब रोमनले युट्युब हेर्दैन के हेर्दैन। ल न भाइको भात खाइदियो, जुठो नि गरेको छैन। अब के यसले खान्छ त राति?
1 3 4 5 6 7 8।
10, गुड। भर प्ले ग्रुपमा जोइन भएको मान्छेले नि 1 2 3 10 भनेर खायो। ल अब यता धेरै मातिनु चाहिँ हुँदैन है, उता उता गएर फेरि। तिमीलाई मोबाइल देखाउँछु है अहिले एकछिनमा, आऊ छिटो। रोमनले त अब खाना नि खाएन केही नै। आऊ यता।
आलु पनि छ।
आम गर। किन? आमा झन्डै झन्डै खस्यो।
खोइ पेटै छैन, पेटै छैन है कान्छा, खाऊ। अब हजुरलाई नि नदिनु।
अभि हाम गर। मोबाइल भोलि चक्लेट किन्छु ल, भोलि चक्लेट दिन्छु ल। पानी खाइदियो नि त, पानी खोकी लगाइरहेको छ, पानी खाइदियो ल। आऊ रोहन, आऊ माम खाना आऊ, आऊ न आऊ बेटा। हेलो लुतलु गरेर हाम्रो बाबु सानो मान्छेले माम सबै खानु भइसकेको छ। हजुरले नि पानी खानु भएको छ। अब मैले के अरे सबै खानु भएछ। लु दिदीलाई दिउँ। गुड। लु त लु गरेर खानु भइसकेको छ मामसाम हाम। अब चाहिँ कुट्नु पर्छ। मोबाइल हेर्ने ल, हस् एकैछिन मोबाइल देखाउँछु हस्। ल ल ल दिइहाल्छु अब।